बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराध र हत्याको घटनालाई लिएर सरकार र पीडित पक्षबीच कानुन संशोधनका लागि 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी 3 बुँदे सहमति भएको छ भने अर्कोतर्फ यस संवेदनशील विषयलाई जोडेर आफ्नो पुरानो भिडियोको अंश सन्दर्भविहीन रूपमा फैलाएको प्रति कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कडा आपत्ति जनाएकी छन्। गृह मन्त्रालयमा शनिबार साँझ गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता गौतम, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, महिला तथा बालबालिका मन्त्री सीता बादी र कृषि मन्त्री गीता चौधरी सहित पीडित बालबालिका बाबु मनोज कुमार चौधरी र आमा मानवती चौधरी बीच भएको उच्च स्तरीय छलफलमा 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानुनमा रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गर्न कानुन मन्त्रालयबाट 7 संसदीय गरिमा न्याय संकल्प समिति गठन गरिनेछ, जसले 7 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। प्राप्त प्रतिवेदनका आधारमा सरकारले महिला तथा बालबालिका विरुद्ध हुने हिंसा र बलात्कार सम्बन्धी कानुनी छिद्रहरूलाई तत्काल संशोधन गरी संसदमा लैजाने तयारी थालेको छ। यसबाहेक पीडित परिवारको चाहना अनुसार बालिकाको स्मृतिमा स्थानीय तहसँग समन्वय गरी शालिग निर्माण गर्ने र परिवारको सांस्कृतिक संस्कार अनुसार अन्त्येष्टि गर्ने विषयमा पनि सहमति जुटेको छ। यसैबीच आइतबार सामाजिक सञ्जालमा एक विस्तृत स्ट्याटस लेख्दै कानुन मन्त्री सोभिता गौतमले आफूले कहिले पनि बलात्कारलाई सामान्य वा स्वीकार्य नभनेको स्पष्ट पार्दै भ्रामात्मक क्लिप फैलाएको प्रति दुःख व्यक्त गरेकी छन्। आफूले निकै सानो उमेरमा बोलेका शब्दलाई प्रसङ्गबाट अलग गरी बलात्कार सामान्य हो भन्ने अर्थमा फैलाउनु गैर जिम्मेवार सोच भएको उल्लेख गर्दै उनले त्यसबेला आफूले हिंसामा परेकी महिलालाई समाजले फेरि लज्जा र दोषको भागीदार नबनाओस् भन्ने मनसाय राखेको स्पष्ट पारिन्। गरिमा प्रकरणले आफूलाई कानुन मन्त्रीका रूपमा मात्र नभई एक आमा र छोरीका रूपमा पनि गहिरो पीडा दिएको बताउँदै उनले राजनैतिक व्यवस्था र संविधान बदलिए पनि 14 वर्षको किशोरलाई 3 वर्षकी अबोध बालिकाको संरक्षण गर्नुपर्छ भन्ने चेतना दिन नसक्नुले हाम्रो शिक्षा, परिवार र सामाजिक संस्कारमै गम्भीर प्रश्न खडा गरेको उल्लेख गरिन्। नेपालको संविधानले मृत्युदण्डको अनुमति नदिने भएकाले भावनामा बगेर भन्दा पनि विधिको शासन अनुसार कडा कानुनी सुधार अघि बढाउनु पर्ने र अनुसन्धान पूरा नहुँदै गरिने मिडिया ट्रायलले न्याय प्रक्रियालाई कमजोर बनाउनेतर्फ उनले सचेत गराइन्।